दाजु, अहिलेसम्मको रिजल्ट भनिदिनु न, कति कति भयो?
अहिलेसम्मको रिजल्ट 33,000देखि माथि 11 नम्बर वडासम्मको काउन्ट गर्दाखेरि हाम्रो चाहिँ 14,035 अनि घन्टीको चाहिँ 8,844 अनि मतान्तर चाहिँ 52 51,047, 5147 लाग्छ होइन। त्यति हो मतान्तर। अब हामीले अरूलाई बोल्यौँ भन्यौँ 2,000भन्दा मुनि छ अरू दलहरूको र अरूसँग उहरूको, त्यसो हुनाले दुईटाको मात्रै प्रतिस्पर्धा भाले जुधाइ भइरहेको अवस्था छ।
अहिलेसम्म चाहिँ धरान 11सम्मको होइन त, वार्ड नम्बर 11सम्म।
11सम्मको अब 16वटा वार्ड बाँकी नै छ।
यसो सबैजना उत्साहित छन्। यो चाहिँ अहिलेसम्मको धरान क्षेत्र नम्बर 1 को मतगणना भइरहेको छ। अहिलेसम्म 13 नम्बर वार्डसम्म काउन्ट भइसकेको छ। 13 नम्बरसम्मको काउन्ट गर्दाखेरि माटोमा हुनुहुन्छ 16,458 र रासोपा घन्टीमा हुनुहुन्छ 10,435 र अब 14को रिजल्ट चाँडै आउँदैछ। यो सबै माटोको समर्थकहरू सबैजना उत्साहित छन्। सबैजना चाउचाउ पानी बिस्कुट खाँदै हिजोदेखि निरन्तर बसिरहेको छ। अहिले चाहिँ 14को मतगणना भइरहेको छ। हामीसँग जोडिनु होला, हामी अपडेट दिइराख्नेछौँ र पेजलाई फलो पनि गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला है त। यो चाहिँ अहिलेसम्मको धरान क्षेत्र नम्बर 1 को मतगणना भइरहेको छ। अहिलेसम्म 13 नम्बर वार्डसम्म काउन्ट भइसकेको छ। 13 नम्बरसम्मको काउन्ट गर्दाखेरि माटोमा हुनुहुन्छ 16,458 र रासोपा घन्टीमा हुनुहुन्छ 10,435 र अब 14को रिजल्ट चाँडै आउँदैछ। यो सबै माटोको समर्थकहरू सबैजना उत्साहित छन्। सबैजना चाउचाउ पानी बिस्कुट खाँदै हिजोदेखि निरन्तर बसिरहेको छ। अहिले चाहिँ 14को मतगणना भइरहेको छ। हामीसँग जोडिनु होला, हामी अपडेट दिइराख्नेछौँ र पेजलाई फलो पनि गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला है त। मान्छे पनि कति धेरै आउनु।
53, कुल सदर मत 31,263, कुल सदर मत 31,263, कुल बदर मत 1,490 रहेको अवस्था छ। अब कुन उम्मेदवारले कति पाउनुभयो भने यस प्रकार छ। सूर्य 2131, रुख 1553, पाँच कुने तारा 2319, घन्टी 9461, हलो 599, ढल्केको छाता 21, मादल 20, कुखुराको भाले 17, गिटार 29, घर 11, चाप सहितको खुकुरी 27, मान्छेले काँधमा बोकेको ढुङ्गा 37, ढाका टोपी 73, अञ्जलीमा रहेको माटो, अञ्जलीमा रहेको माटोको 14,512। घोडाको सदर मत 31,263, कुल सदर मत 31,263, कुल बदर मत 1,490 रहेको अवस्था छ। अब कुन उम्मेदवारले कति पाउनुभयो भने यस प्रकार छ। सूर्य 2131, रुख 1553, 5 कुने तारा 2319, घन्टी 9461,
रुख 1553, तारा 2000, घन्टी 9461,
हलो 579, ढल्केको छाता 21, मादल 20, कुखुराको भाले 17, गिटार 29, घर 11, चाप सहितको खुकुरी 27, मान्छेले काँधमा बोकेको ढुङ्गा 37, ढाका टोपी 73, अञ्जलीमा रहेको माटो,
माटोको
अञ्जलीमा रहेको माटोको 14,512। घोडाको पिठ गोलो ढुङ्गाभित्र जोडताल भएको गुलाबको फुल 14,
14,500।
चारवटा केन्द्रको चाहिँ चारवटा बुथको मतगणना सम्पन्न गरिसकेका छौँ।
अहिले 12
त्यसलाई जोडेर म यहाँ भन्दैछु, ध्यान दिएर सुन्नुहोला। ल,
ल ध्यान दिनुहोस्।
जम्मा खसेको मत, हेलो, अहिलेसम्म गनेको मत 32,753।
टोली 32,000।
नेपाल कम्युनिस्ट पार्टी, एमाले र काङ्ग्रेसको अहिले मत 2000भन्दा मुनि छन्। ती मतहरू 9-10 हजार, 10-12 हजार मतान्तर कम, के अरे विजयको मतान्तर कम हुन्छ। तर अब यो अहिलेसम्मको 11 गनिसक्दासम्मको ट्रेन्ड चाहिँ रेसियो रासपा र उसलाई मात्रै आएको हिसाबले, माटोलाई मात्रै आएको हिसाबले हेर्ने हो भने चाहिँ तपाईँको मलाई लाग्छ हाम्रो 88,000 मत हो लगभग झरेको, त्यसमा 2-3 हजार बदर होला होइन, त्यसमा पनि 84,000, त्यो लगभग मलाई लाग्छ 30देखि 35 हजार नलिकन विजय हुँदैन भन्ने लाग्छ, दुईजना मात्रै कुद्यो भने है। तर अरू तिनजना पनि फेरि लाइनमा कुद्यो भने त हाम्रो त्यस्तो धेरै लाग्दैन, 20-22 हजार र 25 हजार मत आउन हुन्छ भन्ने लाग्छ, त्यति
त्यतिले जित्ने। के छ सर, अब यो अहिलेको माहौल हेर्दाखेरि कुन कुन वडा चाहिँ अलिकति तपाईँहरूको पकडमा हुन्छ?
हाम्रो पकडमा 12 बराबरी होला, 13मा हामी केही बिट गर्छौँ, 14 उहाँहरूको हो, अनि 15 हामी बिट गर्छौँ, 17 उहाँहरूको होला, केही हाम्रो होला, अनि 18, 19, 20 हाम्रो, अनि बरा क्षेत्रको 1 र 3 पनि हाम्रो, अनि यता रामधुनीको दुईवटा के अरे वडा भनेको चाहिँ उहाँहरूको केही हाम्रो केही 50-50, अनि यता आएर बरा क्षेत्रको 2, 4 र 5 यिनीहरूमा केही पर्सेन्ट बाँडिला। त्यसो गर्दाखेरि ती आधारहरू गर्दाखेरि चाहिँ हामीले जित्छौँ भन्ने हो हाम्रो दाबी।
जस्तो अघि अध्यक्षज्यूले नै भन्नुभयो, अध्यक्षज्यूले नै के भन्नुभयो भने श्रम संस्कृति पार्टीलाई योचोटि काङ्ग्रेस एमाले जितायो भन्ने कुरो गर्यो। तपाईँको नजरमा के छ, एमाले जितायो कि काङ्ग्रेसले?
अब भोट नआएको देख्दाखेरि भोट अहिले 2000 पनि कटेको छैन होइन, 2000 पनि नकटेको देख्दाखेरि चाहिँ मलाई लाग्छ नेपाल एमाले, काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीले श्रम संस्कृति पार्टी र घन्टीलाई सहयोग गरेकै हो, त्यो हामीले मान्नुपर्छ। किनभने तिनै दलका ती पुराना के अरे
होइन, यो साम्पाङको मत चाहिँ के यो काङ्ग्रेस एमाले सहयोग नगरिकन आएको हो त?
होइन, त्यही त उहाँहरूको सहयोग, उहाँहरूकै कार्यकर्ताले लगाएको मत हो यो दुइटै मत। उहाँ जनताको अभिमत चाहिँ के रहेछ भन्दाखेरि पुरानोलाई अब बार बार दिउँ, एकपटक चाहिँ हामी नयाँ दिउँ भन्ने उहाँहरूको लाग्यो बुझाइ होइन। त्यो हुनाले उहाँहरूले अहिले चाहिँ पटक्कै चाहिँ पुरानोलाई चाहिँ दिँदै नदिएको, पुरानोलाई चाहिँ एकदमै चाहिँ मत नदिएर नयाँलाई मात्रै दिनुको कारण त्यो हो नि त। नेतृत्व चेन्ज गर्न खोजेको, नेतृत्वसँग चाहिँ परिवर्तन गर्न खोजेको, नयाँलाई अवसर दिनुपर्छ भन्न खोजेको हो नि त अभिमतले त। त्यसो हुनाले त्यो ती पुराना दलहरूको कार्यकर्ता, भोटर, समर्थकहरूले नै यी दुईवटा दललाई समर्थन गरेको कुरा पक्का हो।
एमाले बढी जितायो कि काङ्ग्रेसले जितायो यहाँ?
बराबर हो, उहाँहरूको हालत उस्तै छ।
होइन, एमाले भन्छन्, काङ्ग्रेसले त घन्टीतिर हालो भन्छन्, के छ?
होइन होइन होइन, यस्तो छ, काङ्ग्रेस र एमाले दुईवटा खेमा छ।
एमाले जितायो भन्छ।
काङ्ग्रेसको गगन थापाको पक्षले सुजेन्द्र कोइराला, के अरे शेरबहादुर देउपाको पक्षले गगन थापालाई हाल्दै हालेन, यी सुजेन्द्र कोइराला मत हाल्दै हालेन, त्यो घन्टीतिर गयो होला होइन। अर्को एमालेको 10 बुँदेले के अरे टिका माग्नेलाई हाल्दै हालेन होइन, ती चाहिँ माटोतिर आयो होला होइन। यो हिसाबले गर्दाखेरि उहाँहरूको त्यो र ताराको मत दुईतिर बाँडियो। त्यसरी गर्दाखेरि यो तिनैवटा दलको योगदान छ यो दुईवटा दल फर्स्ट सेकेन्ड हुनुमा भन्ने लाग्छ मलाई।
यो 10 बुँदेले नै पहिले पनि हर्क साम्पाङलाई जिताएको, यो पनि योचोटि पनि 10 बुँदे नै हो।
10 बुँदेले त्यतिखेर त खरादी हार्यो होला, यसपालि चाहिँ यता जिताएको हो कि भन्ने आकलन हो। यो कहाँ आकलन त पक्का पक्की त होइन नि त, मेरो आकलन मेरो बुझाइ त हो।
होइन, सङ्गठनात्मक हिसाबले श्रम संस्कृति पार्टी धेरै पछाडि छ, यहाँ त बिस्तारै भएको छैन।
विस्तार छैन, बिना सङ्गठन
बिना सङ्गठनकोले यतिको ल्याउनु भनेको त एमाले जितायो नै भन्नुपर्छ नि अझ बढी।
होइन, एमाले होइन, तिनवटा दलले हो। तिनवटा दलले दुइटै पार्टीलाई जिताउन गरेको सहयोग, इन्डाइरेक्टली सहयोग हो भन्ने लाग्छ मलाई। हस्,
दाजु, अहिलेसम्मको रिजल्ट भनिदिनु न, कति कति भयो?
अहिलेसम्मको रिजल्ट 33,000देखि माथि 11 नम्बर वडासम्मको काउन्ट गर्दाखेरि हाम्रो चाहिँ 14,035, अनि घन्टीको चाहिँ 8,844, अनि मतान्तर चाहिँ 51,047, 5147 लाग्छ होइन। त्यति हो मतान्तर। अब हामीले अरूलाई बोल्यौँ भन्यौँ, 2,000भन्दा मुनि छ अरू दलहरूको र अरूसँग उहरूको, त्यसो हुनाले दुईवटाको मात्रै प्रतिस्पर्धा भाले जुधाइ भइरहेको अवस्था छ।
अहिलेसम्म चाहिँ धरान 11सम्मको होइन त, वार्ड नम्बर 11सम्मको।
11सम्मको। अब 16वटा वार्ड बाँकी नै छन्, 12 र 13 गनिँदैछ।
यसो ए हुन्छ हुन्छ।
धन्यवाद।
सबभन्दा खुसी चाहिँ हाम्रो सरै हुनुहुन्छ भन्ने कुरो नि आइरहेछ अहिले, के छ सर?
अँ
के भन्नुभएको?
सबभन्दा खुसी चाहिँ हाम्रो धनबहादुर राई अहिलेको अब तत्काल प्रवेश पनि गर्नु, यता हर्क साम्पाङले नै जित्नु। तपाईँको
म नआउँदा पनि जित्नुहुन्थ्यो उहाँले।
होइन, तपाईँ प्रवेश गरेपछि एमालेका सबै
अँ
होइन, तानी त्यो होइन, सबै तानिँदैन।
तान्नुभयो भन्ने कुरा आइरहेछ
अब म त्यस्तो ठुलो मान्छे पनि होइन। अब म नआउँदा पनि उहाँले जित्नुहुन्थ्यो। अब के अरे हजारले जित्नुहुन्थ्यो भने उहाँले अब के अरे म आउँदाखेरि 1200ले जित्ला अथवा 1300ले जितेको होला, त्यो आफ्नो ठाउँमा छ। तर म नआउँदाखेरि उहाँ हार्नुहुन्न थियो, किनभने उहाँको एजेन्डा, उहाँको चाहिँ भिजन, उहाँको दृष्टिकोणहरू धराने जनताले उहाँले गरेको योगदानको कुराहरू उहाँले बिर्सेको छैन। त्यसो हुनाले उहाँले जित्नुहुन्थ्यो।
होइन, तपाईँ चुनावको मुखैमा प्रवेश गर्नुले पनि यता फोकस त्यो किसिमको भयो भन्छ।
अनि म ल एमालेबाट यता आएँ होइन, काङ्ग्रेसबाट त कोही पनि आएको छैन नि त। किन काङ्ग्रेसको चाहिँ मत आएन त? काङ्ग्रेसको मत माथि आउनु, एमालेको चाहिँ त्यसरी यही स्तरको मत आएको भए चाहिँ धनबहादुर यता प्रवेश गर्दा एमालेलाई धक्का लाग्यो भन्ने हुन्थ्यो।
सुरु हुँदैछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।